स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। के तपाईहरूलाई कक्षा 1 देखि 3 सम्मका मार्क्स लेजर रिजल्ट सिट बनाउन अप्ठ्यारो भयो भने अब चिन्ता नगर्नुहोस्। म विनोद शाह यस भिडियो मार्फत कक्षा 1 देखि 3 सम्मको थिम संख्या, सिकाइ उपलब्धि संख्या, प्रति सिकाइ उपलब्धि अङ्क, जम्मा पूर्णाङ्क र पाठ्य घण्टा सम्बन्धी जानकारी, थिमगत र विषयगत उपलब्धि प्रतिशत निकाल्ने तरिका, ग्रेड, जीपी, डब्लुजिपिए, जिपिए निकाल्ने तरिका, मार्क्स लेजर रिजल्ट सिट बनाउने तरिका सिक्न सक्नुहुनेछ। Theme wise learning achievement table, यो अघिल्लो भिडियोमा यसको बारेमा म डिटेलमा डिस्क्राइब गरिसकेको छु, त्यसैले त्यो भिडियो डिटेलको लागि हेर्नुहोला। यहाँ तपाईको क्लास 1 को यहाँ तपाईको दिएको छ नेपाली, इङ्ग्लिस, म्याथ, सेरोफेरो, लोकलको यहाँ नम्बर अफ थिम दिएको छ। यो टोटल तपाईको 44 वटा छ नम्बर अफ थिम संख्या। अनि number of learning achievement total तपाईको 472 वटा छ। त्यस्तै अब यो नम्बर अफ लर्निङ एचिभमेन्टमा 4ले मल्टिप्लाई गरेपछि हाम्रो फुल मार्क्स आउँछ प्रत्येक सब्जेक्टको। त्यसैले यो 150 गुणे 4 इक्वल टु 600। यसरी यो यसको टोटल चाहिँ फुल मार्क्स चाहिँ 1888 हो। अब यहाँ क्रेडिट आवरमा एकदम ध्यान दिनुहोला, किनभने क्रेडिट आवरबाट अरू पछाडि तपाईहरूले सहयोग पुग्नेछ। यसको क्रेडिट our यहाँ विषय वाइज दिएको छ। यहाँ टोटल क्रेडिट our 26 हो। त्यस्तै वर्किङ our पनि यहाँ दिएको छ, 832 रहेको छ। त्यस्तै अब क्लास 2 को हेर्नुहोस्। यहाँ क्लास 2 को अब तपाईको नम्बर अफ थिम टोटल 45 रहेको छ। तपाईको नम्बर अफ लर्निङ एचिभमेन्ट 551 रहेको छ। त्यस्तै फुल मार्क्स टोटल 2204 रहेको छ। क्रेडिट our total 26 रहेको छ। वर्किङ our 832। यो क्रेडिट our र यो वर्किङ our 1 देखि 3 सम्म एकदम सेम रहेको छ। त्यस्तै अब क्लास 3 को हेर्नुहोस्, यहाँ तपाईको यो नम्बर अफ थिम संख्या यो पाँचवटा सब्जेक्टको जोडेर 44 रहेको छ। नम्बर अफ लर्निङ एचिभमेन्ट तपाईको सिकाइ उपलब्धि संख्या 552 रहेको छ। त्यस्तै तपाईको फुल मार्क्स 2208, यो क्रेडिट our र वर्किङ our same रहेको छ। अब तपाईले कक्षा 1 देखि 3 सम्मको थिमगत र विषयगत उपलब्धि प्रतिशत कसरी निकाल्ने त्यो तरिका यहाँ म भन्दैछु। यहाँ हेर्नुहोस्, थिमगत उपलब्धि प्रतिशत इक्वल टु विद्यार्थीले प्राप्त गरेको अङ्क बट्टे 4 गुणे थिममा रहेको सिकाइ उपलब्धि संख्या इन्टु 100 गरेपछि हाम्रो थिमगत उपलब्धि प्रतिशत आउँछ। त्यस्तै विषयगत उपलब्धि प्रतिशत विद्यार्थीले प्राप्त गरेको अङ्क बट्टा 4 गुणे सबै थिममा रहेको सिकाइ उपलब्धि संख्या गुणे 100। यो हाम्रो यो तपाईको यो करिकुलममा यो दिएको छ, पाठ्यक्रममा दिएको छ आधारभूत कक्षा 1 देखि 3 सम्मको। अब धेरैजसो साथीहरूलाई यो बुझ्न अप्ठ्यारो भएकोले मैले यहाँ सजिलो सूत्र बनाइदिएको छु। यहाँ दिएको छ क्षेत्रगत वा थिमगत प्रतिशत इक्वल टु उपलब्धि स्तर अङ्कको जोड। भन्नुको मतलब विद्यार्थीले प्राप्त गरेको अङ्क हामीले बुझ्नुपर्छ। त्यस्तै यहाँ 4 गुणे मूल्याङ्कन गरिएका सिकाइ उपलब्धिहरूको संख्या हैन, त्यहाँ हामीले सबै थिममा रहेको सिकाइ उपलब्धि संख्या बुझ्नुपर्छ। यसको मतलब यसरी तपाईले यो हेर्नुहोला। अब यो कसरी निकाल्ने भन्ने कुरा म डिटेलमा तपाईहरूलाई भन्ने नै छु। अब यहाँ हेर्नु, कक्षा 1 को सेरोफेरो यहाँ दिएको छ। अब हेर्नु त यहाँ सेरोफेरोको यो छ, यसमा तपाईको सिकाइ उपलब्धि संख्या हैन, यहाँ अब 5 4 3 3 2 2 2 1 1 2 जम्मा कति हो, 27 रहेको छ। अब विद्यार्थीहरूलाई हैन अब थप सहायता पछि उसले प्राप्त कति गरेको छ अङ्क 18, जबकि यो फुल मार्क्स कति हुन्छ, सिकाइ उपलब्धि संख्या 5 छ भने 4ले गुणन गर्नुपर्छ भन्ने कुरा जानकारी राख्नुपर्ने हुन्छ। 5 चौका 20 भयो अनि उसले कति भयो 18।
अनि उपलब्धि प्रतिशत कति आयो? 90। त्यही उपलब्धि प्रतिशत कसरी निकाल्ने हामीले त्यो कुरा यसमा हामीले सिक्नेछौँ। त्यस्तै अब सिकाइ उपलब्धि सङ्ख्या मानौ यहाँ मेरो दैनिकी जीवनमा 4 छ, थप सहायता पछि उसले 14 अङ्क ल्यायो भने उपलब्धि प्रतिशत 87.5 कसरी आयो, कसरी आउँछ हैन? अब तपाईको यो टोटल सिकाइ उपलब्धि सङ्ख्या 27 रहेको छ, थप सहायता पछि त्यो विद्यार्थीले प्राप्त गरेको अङ्क 84 हो हैन। टोटल उपलब्धि प्रतिशत 752.5 रहेको छ। अब यसरी तपाईले थिमगत उपलब्धि हेर्नुस्। यो सूत्र अघि पनि मैले भनिसकेको छु, विद्यार्थीले प्राप्त गरेको अङ्क बट्टे 4 गुणे थिममा रहेको सिकाइ उपलब्धि सङ्ख्या गुणे 100। अब हेर्नुस्, विद्यार्थीले प्राप्त गरेको यो म र मेरो परिवारमा कति अङ्क छ? 18 छ। यहाँ हेर्नु त 18 छ, अनि यो 18 भयो बट्टा 4, यहाँ 4 छ, गुणे गुणा भयो यहाँ। त्यसपछि यो के छ? सिकाइ उपलब्धि सङ्ख्या जम्मा कति हो हाम्रो? 5 हो भने यहाँ 5 राख्नु होला अनि गुणे 100। यसरी सिकाइ उपलब्धि कति भयो त? 90% भयो, 90% भयो। त्यस्तै अब विषयगत उपलब्धि प्रतिशत, यो चाहिँ तपाईहरूलाई यो मार्क्स लेजर रिजल्ट सिट बनाउनको लागि धेरै यो जरुरी रहेको छ यो, त्यसैले यसलाई राम्ररी बुझ्नु। विषयगत उपलब्धि प्रतिशत इक्वल टु त्यही विद्यार्थीले प्राप्त गरेको अङ्कबाट 4 गुणे सबै थिममा रहेको सिकाइ उपलब्धि इन्टु 100। यसरी तपाईले अब विद्यार्थीले प्राप्त गरेको टोटल अङ्क कति हो यहाँ हेर्नु होला। थप सहायता पछि पाएको अङ्क कति हो? 84 हो। 84 बटे गुणे 4, 4 गुणे त्यसपछि कति हो? यो 27। यो 27 भनेको यो टोटल सिकाइ उपलब्धि सङ्ख्या यहाँ जम्मा भयो 27। यो हामीले यहाँ 27 राख्नु होला हैन। सबै थिममा रहेको सिकाइ उपलब्धि सङ्ख्या गुणे कति हुन्छ? 100। अब यसको कति आउँछ त? 77.7 आउँछ। यसरी हामीले थिमगत उपलब्धि प्रतिशत र विषयगत उपलब्धि प्रतिशत निकाल्न सक्छौँ। अब हामीले यसको डिटेलमा पनि उदाहरणसहित यहाँ हेर्नेछौँ। अब यहाँ हेर्नुहोला, यहाँ तपाईको अब कति प्रतिशत विद्यार्थीहरूले हैन उपलब्धि प्रतिशत मार्क ल्याएपछि उनीहरूलाई जीपी, ग्रेड, रिमार्क्स दिने भन्ने कुरा यस तालिकाबाट तपाईहरूले बुझ्न सक्नुहुनेछ। जस्तै 90% देखि 100% यदि उपलब्धि प्रतिशत उसको आएको छ भने, मार्क आएको छ भने उसको जीपी 4 हुन्छ, ग्रेड ए प्लस हुन्छ, रिमार्क्स आउटस्ट्यान्डिङ हुन्छ। त्यस्तै अब उपलब्धि प्रतिशत 80 देखि हैन 89 सम्म छ भने उसको जीपी कति हुन्छ? 3.6 हुन्छ। उसले ग्रेड कति पाउँछ? ए पाउँछ। उसको के हुन्छ? उपलब्धि स्तर एक्सिलेन्ट हुन्छ। यसरी तपाईले यो उपलब्धि प्रतिशतलाई र यो हेर्नुहोला, यहाँ तपाईको सबै दिएकै छ। यो तालिकालाई राम्ररी अध्ययन गर्नुहोला। लास्टमा यो 0 देखि 34 को बीचमा छ भने उपलब्धि प्रतिशत उसको नन एनजी हुन्छ ग्रेड, अनि रिमार्क्समा नोट ग्रेडेड हुन्छ। यसैको आधारमा हामीले अब यो ग्रेड हैन रिमार्क्स यो तालिकाकै आधारमा यदि उपलब्धि प्रतिशत हामीलाई निकाल्न आयो भने यो हामीले निकाल्न सक्छौँ यो तालिकाको आधारमा। त्यसैले यो तालिकाको जानकारी हामीले राख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोला, यहाँ अब तपाईको विषयगत उपलब्धि 77.76 छ भने हाम्रो जीपी कति हुन्छ? यो 77.76 कुनमा पर्छ? यो 70 देखि के अरे 79 को बीचमा पर्छ, यहाँ पर्छ। त्यसैले यसको जीपी हाम्रो कति आउँछ? 3.2, 3.2 आउँछ। त्यस्तै हाम्रो ग्रेड कति आउँछ? बी प्लस आउँछ। अनि रिमार्क्स कति छ? भेरी गुड छ। यसरी हामीले यो जीपी, ग्रेड र रिमार्क्स चाहिँ निकाल्न सक्छौँ। अब त्यसपछि हामीले डब्लुजिपी, जसलाई वेटेड ग्रेड पोइन्ट भनिन्छ, यो कसरी निकाल्ने? डब्लुजिपी निकालिसकेपछि मात्र जिपिए निकाल्न सकिन्छ। त यो डब्लुजिपी के हुन्छ? क्रेडिट our of subject गुणे अब्टेन्ड जीपी अफ सब्जेक्ट। अनि यो जिपिए को हुन्छ grade point average the sum of WGP, जुन डब्लुजिपी यसबाट निकाल्छौ त्यसको बाटा total credit hour of class, त्यो क्लासको टोटल क्रेडिट our कति छ त्यतिले हामीले डिभाइड गर्छौँ भने हाम्रो जिपिए आउँछ। मैले तपाईहरुलाई यहाँ उदाहरण सहित यहाँ बताउँछु तपाईहरुलाई। यो हेर्नुहोला, यो क्रेडिट आवर दिएको छ। अब यो क्रेडिट आवर हेर्नु, अब्टेन मार्क यदि 85 छ भने नेपालीमा हैन, त्यो क्रेडिट आवर त सबै 1 देखि 3 सम्म सेम छ है। ग्रेड पोइन्ट तपाईको यहाँ छ, यो मार्क्सको आधारमा, अब्टेन्स मार्क्सको आधारमा ग्रेड पनि छ, डब्लुजिपी पनि यहाँ छ। अब हेर्नुहोस् डब्लुजिपी कसरी निकालेको रहेछ यहाँ हैन। यहाँ तपाईको 85 आयो भने 80 देखि 89 को बीचमा आयो, भन्नुको मतलब उसको ग्रेड जिपी 3.6 हुन्छ अनि ग्रेड के हुन्छ, ए हुन्छ। योभन्दा अघिको तालिकामा तपाईहरुले यहाँ हेर्नुभयो होला, यसमा हेर्नुभयो होला है, यसबाट हेर्नुहोला। अनि क्रेडिट our main यहाँ कुरा हाम्रो क्रेडिट आवरलाई हामीले अलि ध्यान दिनुपर्ने हुन्छ। यो क्रेडिट our र डब्लुजिपी, हामीले यसमा क्रेडिट our र डब्लुजिपी, यो हामीले क्रेडिट our गुने ग्रेड पोइन्ट हैन, त्यो गुणा गरिसकेपछि हाम्रो कति आउँछ, डब्लुजिपी आउँछ है। त यो 5 गुने 3.6 गर्छु भने कति आउँछ, 18 आउँछ। यो 4 गुने 4 गर्छु भने 16 आउँछ। यो डब्लुजिपी यसरी निकालिन्छ है। क्रेडिट our गुने ग्रेड पोइन्ट, 4 गुने 3.6 गुणा गर्छु भने 14.4 आउँछ। 8 गुने 4 गर्छु भने 32 आउँछ। 5 गुने 4 गर्छु भने यहाँ कति आउँछ, 20 आउँछ। यसरी यो डब्लुजिपी 100.4 हैन, क्रेडिट our 26, यो 1 देखि 3 सम्म टोटल क्रेडिट our कति हो, 26 रहेको छ। यहाँ हामीले अब डिटेलमा हेर्नु होला, टेबल अफ क्रेडिट our है, योभन्दा अघिको जुन यो टेबल थियो त्यही टेबल यहाँ पनि छ। अब यहाँ हेर्नु होला, WGP weighted grade point equal to credit hour of subject गुणे अब्टेन्ड जिपी अफ सब्जेक्ट। अब डब्लुजिपी इक्वल टु हाम्रो क्रेडिट our of subject, मानौँ यहाँ नेपालीको कति छ, 5 छ भने गुणे कति गर्छौँ, ग्रेड पोइन्ट 3.6 गर्छौँ, कति आउँछ हाम्रो, 18 आउँछ। यसरी हामीले सबै सब्जेक्टको यसरी हामीले डब्लुजिपी निकाल्न सक्छौँ। त्यस्तै अब GPA grade point average the sum of WGP बटे total credit hour of the class. अब यो the sum of डब्लुजिपी, यो जति पनि यो हामी निकाल्छौँ हरेक सब्जेक्टको हैन, त यहाँ हाम्रो टोटल भयो 100.4, त 100.4 के भयो हाम्रो the sum of डब्लुजिपी भयो, बटे टोटल क्रेडिट our कति हो 26 भगे 26 इक्वल टु यस हामीले 26ले 100.4मा डिभाइड गर्छौँ भने कति आउँछ, 3.6 आउँछ। क्लियर भयो होला यो डब्लुजिपी र जिपिए। अब यो लास्टमा मार्क्स लेजर रिजल्ट सिट यस्तो हुन्छ तपाईहरूको, यस्तो पाउनुहुन्छ। र यसमा अब मैले भनेको जसरी अगाडि मैले भने त्यसै अनुसार यसमा भर्दै जानुहोला। यसमा जस्तै मैले दुईटा सब्जेक्टको धेरैवटाको त्यो अट्दैन होला, त्यही भएर दुईवटाको मात्र म यहाँ राखेको छु। यसैको आधारमा तपाईहरूले मार्क्स लेजर र रिजल्ट सिट बनाउनुहोला। यहाँ मेरो अङ्ग्रेजी जम्मा सिकाइ उपलब्धि सङ्ख्या कति हो, 225 हो है। अनि मेरो नेपालीको कति हो, 150 हो। त्यो टेबल अघिको टेबलमा तपाईहरू हेर्नुहोला। प्राप्त सिकाइ उपलब्धि सङ्ख्या मानौ यो 225मा 225 भन्दा हामीले कम नै दिनुपर्छ, बढीमा 225, त्योभन्दा कम नै दिनुपर्छ। म यहाँ 200 दिएको छु। त्यसपछि तपाईको प्राप्त सिकाइ उपलब्धि सङ्ख्या कति हुन्छ, यहाँ मल्टिप्लाई 4, 200 चौका 800 हुन्छ। अनि सिकाइ उपलब्धि प्रतिशत कति आउँछ, 88.88 आउँछ। जब यो 88.88 आयो भने ग्रेड कति आउँछ, त यो 80 देखि 89 को बीचमा पर्छ, त्यसैले यो यसको ग्रेड ए आउँछ। अनि जिपी कति आउँछ, 3.6 आउँछ। त्यसपछि यो नेपालीको पनि त्यस्तै हो, 150 छ भने उसले प्राप्त गरेको सिकाइ 140 हो, 140 गुणे 4 गर्छौ भने प्राप्ताङ्क 560 आउँछ। त्यसपछि सिकाइ उपलब्धि प्रतिशत 93.33 आउँछ। अनि ग्रेड कति आउँछ, ए प्लस आउँछ। अनि जिपी कति आउँछ, 4 आउँछ। यसरी तपाईले अब यहाँ मैले बनाइदिएको पनि छु, 200 गुणे 4 के अरे 4 इक्वल टु 800 यो प्राप्ताङ्क सिकाइ आयो।
त्यस्तै अब तपाईको यो सिकाइ उपलब्धि प्रतिशत 800 भगे 4 गुणे 225 गुणे 100 इक्वल टु 88.8 आयो। यसरी तपाईहरूले मार्क्स लेजर रिजल्ट सिट पनि तयार पार्न सक्नुहुन्छ। Thank you for watching this video. Please comment, like, subscribe and push bell icon.